समानज्यूले प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको थियो, त्यो बैठक सकियो। विशेष गरी हामी छैटौँ अधिवेशनको प्रारम्भ गर्दैछौँ 12 गतेदेखि। पहिलो कुरा त आजको बैठकको निर्णय भनेको 12 गतेको बैठक के गर्छौँ भन्नेबाट भयो। हामीले सबै दलका नेताहरूले शुभकामना दिएर त्यो दिन चाहिँ शुभकामना दिएर बैठकको प्रारम्भ गर्छौँ, पहिलो दिनको कुरा भयो। त्यसपछि हामी सरकारले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
19 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गर्दैछ। विगतमा पहिला बजेटको प्राथमिकता सिद्धान्त प्रस्तुत गरिन्थ्यो, त्यसपछि मात्र नीति तथा कार्यक्रम प्रस्तुत गरिने हामीले त्यो गर्दै आएका थियौँ। त्यो चाहिँ उल्टो परेको जस्तो भयो। त्यस कारणले गर्दा नीति तथा कार्यक्रम पारित गर्ने र त्यसको आधारमा मात्रै बजेटका प्राथमिकताहरू प्रि बजेट संसदमा ल्याउने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो सोझो हुन्छ भन्ने हिसाबले 19 गते सरकारको तर्फबाट नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने त्यो जानकारी प्राप्त भएको छ। त्यस आधारबाट हामीले कार्यसूचीमा त्यो विषय राखेका छौँ। त्योभन्दा अगाडि 12 गतेपछि 14, 15, 16 हामी लगातार 3 दिन बैठक चलाउँछौँ र 3 दिनको बैठकमा केही व्यवस्थापनसँग सम्बन्धित कार्यहरू, केही विधेयकहरू संसदमा आएका छन्, तिनलाई हामी टुङ्ग्याउँछौँ। हामीले अलि पहिला अघिल्लो पाँचौँ अधिवेशनमा पारित गर्नुपर्ने विधेयकहरू केही पारित गर्न सकेनौँ। लगातार अपोजिसनको संसद अवरोध लगायतका कारणहरूले गर्दाखेरि बाँकी रहेका केही विधेयकहरू जो निष्कर्षमा पुर्याउनु पर्ने थियो त्यसलाई हामी 14, 15, 16 को बैठकबाट टुङ्ग्याउँछौँ। यसरी हेर्दाखेरि अब हामी लगातार बजेटसँग सम्बन्धित विषयहरूमै बढ्ता छलफलमा केन्द्रित हुनेछौँ। नीति तथा कार्यक्रम, प्राथमिकता, त्यसपछि बजेट हुन्छ। तथापि पनि यो बिचको समयलाई हामी विधायकी कामलाई पनि जोड्छौँ। कयौँ महत्त्वपूर्ण विधेयकहरू, ती विधेयकहरू कतिपय समितिमा छलफल छ, त्यसलाई शीघ्राति शीघ्र त्यो टुङ्ग्याएर हाउसमा ल्याउनु पर्ने छ। जस्तो विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, त्यसका बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। त्यसलाई प्राथमिकता दिएर समितिले छिटो ल्याउने वातावरणमा हामी सबैले सहयोग गर्ने, त्यसका आधारबाट आयोगको प्रतिवेदन संसदमा आउने बित्तिकै 1-2 दिन भित्रमै पारित गर्ने, त्यसका लागि यो बजेटसँग सम्बन्धित नीति तथा कार्यक्रम वा बजेटका प्राथमिकता यी लगायतको छलफलको प्रक्रिया रहिरहे तापनि त्यसलाई चाहिँ विद्यालय शिक्षासँग सम्बन्धित विधेयकलाई प्राथमिकता राख्ने कुरामा पनि हामीले आजको बैठकमा पनि छलफल भएको छ। यसरी विधायकी कामलाई पनि, कानुन निर्माणको कामलाई पनि प्राथमिकता दिँदै बजेटसँग सम्बन्धित सरकारले दिने बिजनेसमा बढ्ता यो हाउस केन्द्रित हुने यसरी हामीले छलफल चलायो। र हाम्रो एउटा अपेक्षा के छ भने विशेष गरी अबको छैटौँ अधिवेशन रचनात्मक ढङ्गबाट, सृजनात्मक ढङ्गबाट यो अधिवेशन संसदले राष्ट्रिय महत्त्वका विषयहरूलाई जीवन्त ढङ्गबाट उठाउन सकिने सामर्थ्य राखोस्। सबै राजनीतिक पार्टीहरू, सबै सांसदहरूले आफूलाई त्यस हिसाबले प्रस्तुत गर्न सक्ने स्थिति बनोस् र सानातिना विषयहरूलाई पनि संसदको विषय वा मसला बनाएर केही भाइरल बन्ने प्रवृत्तिहरू संसद मार्फत गरिने जे विगतको हामीले देखेका छौँ त्यस्तो कुराको पुनरावृत्ति नहोस् भन्नेतर्फ पनि हामी एउटा गम्भीरताका साथ त्यो विषयहरूलाई पनि हामीले चाहिँ मनन गरेका छौँ। सबैले त्यो मनन गर्नुपर्छ भन्ने कुरालाई पनि ती विषयहरू पनि उठेका छन्। मेरो विचारमा अबको संसद छैटौँ अधिवेशन विधायकी कामलाई पनि महत्त्वपूर्ण ढङ्गबाट सम्पादन गर्न सामर्थ्य राख्ने गरी जानेछ। राष्ट्रिय महत्त्वका विषयहरू उजागर हुने, उठ्ने, सरकारले पनि संसद मार्फत उठेका विषयहरूलाई त्यस हिसाबले एक्नोलेज गर्ने, संसद सरकारको बिचको र संसद जनता बिचको सम्बन्धहरूलाई पनि सुमधुर ढङ्गबाट अगाडि बढाउने, यस हिसाबले अबको छैटौँ अधिवेशन सफल बनाउने गरी चाहिँ हामीले काम गर्छौँ। सरकारले आवश्यक बिजनेसहरू संसदलाई दिने कुरा, सरकारले दिएको बिजनेसहरू संसदले समयमै राफसाफ गर्ने, कानुन निर्माणमा हामीले मुख्य पहलकदमी लिने भूमिका निर्वाह गर्ने वा विधायकी कामलाई प्रमुख प्राथमिकता दिएर हामी सबै राजनीतिक पार्टीहरूले, सांसदहरूले काम गर्ने, यो ध्येय पुरा गर्ने चाहिँ का साथ हामीले काम गर्ने कुरा चाहिँ अब यो हाउसबाट लैजानुपर्छ भन्ने छ। यिनै विषयहरू मोटामोटी हामीले छलफललाई केन्द्रित गऱ्यौँ। हामीले एकदमै शिक्षा विधेयक आज राष्ट्रिय सरकारको विषय हो, आफैमा पनि यो संविधान कानुनसँग जोडिएको महत्त्वपूर्ण विधेयक पनि हो। नेपालको सार्वजनिक शिक्षाको एउटा जगसँग जोडिएको एउटा महत्त्वपूर्ण विधेयक हो। यति मात्रै होइन, अहिले लाखौँ शिक्षकहरूले पनि एउटा आन्दोलनको विषय बनेको छ। त्यस कारणले गर्दा यी समग्रतालाई ख्याल गरेर हामीले विधायकी काम गर्ने हामी विधायकहरूले यसलाई समिति मार्फत, अहिले उपसमिति मार्फत काम जसरी भएको छ यसलाई अझ सहज वातावरण हामी दलहरूको तर्फबाट कसरी बनाउने, त्यसलाई सरकारको तर्फबाट मान्य मन्त्रीजीहरूले सरकारको तर्फबाट आफ्नो प्रतिनिधि मार्फत सहजीकरण भएको छ। छिटोभन्दा छिटो अर्थात् उपसमितिले प्राप्त गरेको समयभित्र प्रतिवेदन समितिलाई पेश गर्ने, समितिले केही दिनभित्र टुङ्ग्याएर हाउसमा आउने बित्तिकै प्रतिवेदन पार्लियामेन्टमा आएको आज दर्ता भयो भने एक दिन पनि पर नधकेलिकन बरु अन्य कार्यसूचीमा भएका अन्य बिजनेसहरूलाई एक दिन होल्ड गर्छौँ हामी, शिक्षा विधेयकलाई पारित गर्नका लागि प्राथमिकता दिने त्यो कुरा पनि भएको छ। त्यसमा सबैको यसमा चाहिँ एकबद्धता छ, सहमति भएको अवस्था छ। होइन, यस्तो छ, यो लोकतन्त्रमा साथीहरूले राख्नुभएको कुरालाई हामीले अन्यथा लिँदैनौँ। उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा भन्न पाउने अधिकार संविधानले हाम्रो लोकतान्त्रिक व्यवस्थाले दिएको छ, त्यसलाई हामी सम्मानै गर्न चाहन्छौँ। तर यति कुरा के बुझ्नुपर्छ भने अहिलेको सरकारले विगतको शिक्षक महासङ्घसँग भएका समझदारीहरू के के हुन्, कसले कसले के के बुँदामा के के गर्छु भनेर समझदारी गरे, कस कसले उहाँहरूलाई धोका दिनुभयो, कस कसले समझदारी गरेर अन्याय शिक्षक महासङ्घलाई वा शिक्षकलाई गरे। त्यसकारण हिजो अन्याय दिने गर्ने, हिजो धोका दिने, समझदारी गरेर धोका दिनेहरूले नै यस्ता कुरा गरेको कुरा सुहाउँदैन। यो बिचमा को को मन्त्री थिए, शिक्षा मन्त्री को को हुनुहुन्थ्यो, कसले समझदारीहरू गर्नुभयो, आफू शिक्षा मन्त्री हुँदाखेरि किन कामहरू गर्नु भएन, आफू जिम्मेवारीमा बस्दाखेरि भएका शिक्षकहरूसँग भएका समझदारी कार्यान्वयन नगर्ने, शिक्षकहरूलाई धोका दिने, अपमान गर्ने, शिक्षकहरूलाई अन्याय गर्ने। अनि आज यो सरकारले शिक्षकहरूका मुद्दाहरू सम्बोधन गर्छु भनेको छ। यो सरकारको पहलकदमी र क्रियाशीलतामा सरकार सदन मार्फत पनि हामीले समिति मार्फत पनि ती विषयहरूलाई स्वीकार गरेर अधिकतम सम्बोधन गरेर कानुन, गुणस्तरीय कानुन बनाउने कुरा सरकारले प्राथमिकता राखेर अगाडि बढेको छ। कतिपय जायज उहाँहरूका मुद्दा पुरा गर्छु, मागहरू पुरा गर्छु, हिजो सरकारले समझदारी गरेको होस् वा नगरेको होस्, कतिपय जेन्युन जायज मुद्दाहरू मागहरूलाई सम्बोधन गरेर जानुपर्छ अहिलेको सरकारले भनिरहेको छ। त्यसो हुँदाखेरि यो सरकार त हिजो दिएको धोकाहरू, हिजो दिएको अन्यायहरूलाई पनि न्याय गर्ने ठाउँबाट काम गर्न खोजिरहेको कुरा त जगजाहेर छ। त्यसकारण हरेक कुरामा राजनीतिक जामा लगाइदिएर धोका दिनेहरूले हिजो आफू पदमा जिम्मेवारीमा रहँदा धोका दिनेहरूले अहिले आन्दोलन कुनै पनि हालत नछोड भनेर शिक्षकहरूलाई उचाल्ने काम गरेको पनि सुन्छौँ। यो पनि हामी समयक्रममा यसका बारेमा पनि छलफल चलाउँला। तर हामी अहिले के भन्न चाहन्छौँ भने शिक्षकहरूले उठाएका कयौँ विषयहरू उहाँहरूले आफ्नो जवाफदेहिता विद्यार्थीप्रति, अभिभावकप्रति, सार्वजनिक शिक्षाप्रतिको उहाँहरूको जवाफदेहिता के छ उहाँहरू स्वयंले जान्नुहोस्, त्यसप्रति उहाँहरूले जवाफदेहितामा उभिनुपर्छ होला भनी ठान्नुहोस्। तर सरकारले उहाँको न्यायोचित मागहरू पुरा गर्ने कुरामा, समयमै विधेयक आउने कुरामा संसदले काम गरिरहेको छ। मैले अहिले पनि भने एक दिन पनि समितिबाट आएको प्रतिवेदन एक दिन पनि होल्ड नगरिकन अन्य सरकारी बिजनेसहरूलाई होल्ड गरेर भए पनि पार्लियामेन्टमा रिपोर्ट आएपछि एक दिन पनि ढिलो नगरिकन हामी यो विधेयक पारित गर्छौँ र उहाँहरूका कयौँ राम्रा कुराहरू विषयहरूलाई सम्बोधन गरेर हामीले यो ऐनलाई चाहिँ अगाडि बढाउँछौँ। होइन, यो हामी ग्यारेन्टी दिने गरी काम गरेका छौँ। अहिले संसदले बनाएको समिति, समितिले बनाएको उपसमिति, त्यसले प्राप्त गरेको समय सीमालाई ख्याल गरेर उहाँहरूले अहोरात्र काम गरिरहनु भएको छ। सरकारको तर्फबाट आवश्यक प्रभावकारी संयोजन भइरहेको छ, यहाँहरूले थाहा पाइरहनु भएकै छ। त्यसकारण जब उपसमिति समितिबाट रिपोर्ट पार्लियामेन्टमा आउँछ, मैले फेरि पनि भने बजेटसँग सम्बन्धित सरकारी बिजनेस यदि कार्यसूचीमा छ भने त्यो रिपोर्ट आएपछि एक दिन पनि, बरु दुई दिन एक दिन त्यसलाई होल्ड गर्न पर्यो, बजेटसँग सम्बन्धित छलफलको विषय कार्यसूचीलाई होल्ड गर्न पर्यो, हामी होल्ड गर्छौँ। प्रतिवेदन आएको दुई दिन पनि नराखिकन पार्लियामेन्टबाट हामी पारित गराउँछौँ। त्यस कारणले गर्दा यसरी हेर्दाखेरि 20-22सम्म उपसमितिले समितिलाई प्रतिवेदन पेश गर्ने, समितिले एकाध हप्ता छलफल गर्दा यसको अन्तिमसम्म पेश गर्यो भने मेरो विचारमा हामी यो महिनाकै अन्तिममा त्यो हाराहारीमा एकाध दिन तलमाथि होला हामी पारित गर्ने ठाउँमा हुन्छौँ। शिक्षक साथीहरूलाई हामीले विश्वस्त पार्ने गरी उहाँहरूको भावनालाई पनि हामीले सम्मान गर्ने गरी काम गरिरहेका छौँ। हामीले काम गरेको कुराहरूलाई पनि उहाँहरूले पनि सकारात्मक ढङ्गले ग्रहण गरिदिनु पर्ने अवस्था छ र त्यस आधारबाट हेर्ने हो भने उहाँहरूले नियमित शैक्षिक गतिविधिहरूमा जोडिएर अहिलेको विधायकी काम जो विधेयक निर्माणको एउटा आवश्यक यसको अङ्ग पुरा गर्न हामीले समय दिनु पर्यो, त्यसले गर्दाखेरि यसमा उहाँहरू सकारात्मक भएर नियमित काम प्रक्रियाहरूमा शैक्षिक गतिविधिमा जोडिने कुरालाई नै उहाँहरूको लागि पनि हितकर हुन्छ भन्ने हाम्रो सार्वजनिक अपिल हो, आग्रह हो। हस्, thank you so much.